डिल्ली प्रसाद काफ्ले समय 3 मिनेट। यसपछि मान्य श्री मिना पुन।
सम्माननीय सभामुख महोदय, हामी शिक्षाको आठौँ संशोधन गरेर फेरि नौमा प्रवेश गर्दैछौँ। हाम्रो देशको शासन चलाउने ढङ्ग अर्थात् शैली कसैले बेसरी दबाब दिएर मरणासन्न हुने गरी पिट्यो भने सुन्ने, कानै फुट्ने गरी कानमा हान्यो भने कुरा सुन्ने, अन्यथा नसुन्ने हाम्रो शासकको प्रवृत्तिको यो उपज जस्तै लाग्छ मलाई। र यो जुन संशोधन ल्याइएको छ, यो संशोधनभन्दा अगाडि नै अस्थायी शिक्षकहरूलाई आयोगको परीक्षा हुने भनेर लगभग फागुन यताबाट अस्थायी शिक्षकहरूले आफ्नो विद्यालयमा पढाएका छैनन्। ती विद्यार्थीहरूको शिक्षामा यति ठुलो असर परेको छ कि उनीहरूले आफ्नो पाठ्यपुस्तक नै भ्याउन सकेका छैनन्। सरकारको ध्यान यतातिर गएको छैन, विद्यार्थीहरूको शैक्षिक गुणस्तर बढाउन सरकारको ध्यान गएन र सरकारको ध्यान विश्वविद्यालय खोल्ने, सरकारी विद्यालय खोल्नेतिर ध्यान जाँदैन। विश्वविद्यालयका विधेयकहरू, खोप विश्वविद्यालय लगायतका विधेयकहरू यहाँ थन्क्याएर राखिएका छन्। सरकारको यसमा ध्यान जाँदैन। सरकार खालि चुनाव अगाडि मत सङ्कलन गर्न शिक्षकहरूले हातमा लिएर भोलि कार्यकर्ता बनाएर चुनाव जित्ने खेलमा मात्रै सरकार मत सङ्कलनमा मात्रै तल्लीन भएको छ। त्यसैले यो विधेयक निश्चित अवधिको लागि खालि 73सम्मका अस्थायी शिक्षकहरूको लागि समाधान गर्ने भनेर ल्याइयो। विधेयक भनेको कम्तीमा पनि 50 वर्षसम्म टेक्ने हुनु पर्यो। नेपालका अस्थायी शिक्षकहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विधेयकमा हुनु पर्यो। जस्तै उदाहरणको लागि सरकारी संस्थानहरूमै छ, नेपाल टेलिकममा, यानि नेपाल एयरलाइन्समा लगायतका विज्ञान प्रतिष्ठानहरूमा पनि शिक्षकहरूलाई त्यहाँभित्र लिन्छ। विश्वविद्यालयमा पनि ती शिक्षकहरू त्यहाँभित्र नै योग्यता र क्षमताको आधारमा स्थायी हुँदै जान्छन्, त्यहाँको प्रक्रियामा जान्छन्। तर विद्यालयका अस्थायी शिक्षकहरूलाई अहिलेसम्म यसको कुनै समाधान छैन सरकारबाट। बिल्कुल समय र समयमा जसले दबाब दिन सक्यो, जसका हातमा लट्ठी छ उसैको राज गर्ने तरिकाले आएको विधेयक यो समय यो सान्दर्भिक छैन। र शिक्षा ऐन बनाउँदा हामीले संशोधन राखेका थियौँ। हामीले के भनेका थियौँ भने निजी विद्यालयहरूलाई अब पूर्ण रूपमा सरकारी विद्यालय बनाएर निजी विद्यालय स्थापना गर्न पाउनेलाई बन्द गरेर शिक्षा सबै विद्यालयमा शिक्षा निःशुल्क हुनुपर्छ भनेर हामीले राखेका थियौँ। तर यो त्यति बेला सम्बोधन भएन र हामीले यो अस्थायी शिक्षकको बारेमा पनि त्यति बेला केही संशोधन राखेका थियौँ, सम्बोधन भएनन् र अहिले त्यही कुरा फेरि सम्बोधन गर्नु परेको छ। र शिक्षकहरूलाई हामीले स्थायी गर्नको लागि त्यसको योग्यता र क्षमता, त्यसको तालिम बारेमा हामीले कहिल्यै सोच्दैनौँ। हामी खालि बिल्कुल क्षणिक रूपमा अहिले पास भए भोलि खत्तम हुने खालका ऐनहरू ल्याएर देशलाई हामी नागरिकहरूलाई के भन्छ अल्मल्याइरहेका छौँ र जनताको सेवामा हामी पछाडि परेका छौँ। हजारौँ गरिब जनताहरू छन्, उनीहरूले गुठी जग्गा जोतेका छन्, अहिलेसम्म स्वामित्व पाएनन्, रेकर्डमा लिन पाएनन्, अदालतले खारेज गर्यो भनेर सरकार चुप भएर बस्यो, नयाँ ऐन कानुन ल्याएन। देशका हरेक जङ्गलहरू फाँडेर सुकुम्बासी राखिएका छन्, उनीहरूलाई छानबिन गरेर उनीहरू सुकुम्बासी हुन् कि होइनन्